गुड मर्निङ साथीहरू, welcome back to the NM vlog. NM भ्लगमा चाहिँ आज चाहिँ स्वागत छ तपाईँहरूलाई। बिहान बिहानै मेरो हातमा के छ भने काँचो आँप छ। काँचो आँप चाहिँ कसले मिस गर्नुभएको छ कमेन्ट डाउन बिलो है त। अब नेपालमै हुनेहरूले त भइहाल्छ होइन, नेपालमै हुनेहरूले त खाइहालिन्छ, स्पेसली बाहिर हुनेहरूले चाहिँ गाह्रै छ पाउनलाई। सो अस्ति मैले देखाएको बच्चाहरू थियो नि सानो सानो आँपको, त्यही आँप चाहिँ यत्रो यत्रो भइरहेछ। अब यो पाक्नु केही दिन मात्रै बाँकी छ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ म आज नुनसँग काटेर खानेछु। तर अहिले चाहिँ एकदमै बिहानै भएको कारणले गर्दाखेरि म चाहिँ यो चाहिँ भरे खान्छु दिउँसोतिर, दिउँसो होइन एकछिनतिर। अब बिहानै खाली पेटमा खानु हुँदैन नि त, कफी सफी खानुपर्ने हुन्छ। अनि म चाहिँ आजकल सब्जी मन्डी पनि जानु छोडेको, किनभने दिदी जाँदै हुनुहुन्छ नि त, त्यही भएर म चाहिँ अनि पसल बस्छु अनि दिदी चाहिँ सब्जी मन्डी जानुहुन्छ। तर नि हामीसँग सब्जीहरू टन्नै छ पसलमा, अलिअलि होइन ल्याएर थप्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ दिदी सब्जी मन्डी जानुभएको छ, म यहाँ पसल रुँगेर बसेको छु, हल्का फुल्का यता व्यापार गर्दै होइन। त्यस्तै छ साथीहरू। तराई साइडमा होइन, झापा साइड तराई भनौँ न जुनै पनि जति पनि लास्टै गर्मी छ होइन। गर्मीमा चाहिँ साँच्चै अनेस्टली भन्नुपर्दा म गर्मीमा चाहिँ बस्नु सक्दिनँ क्या, बरु गाउँमा आछुछु गर्दै होइन जाँदा गर्दै हुन्छ। सो साथीहरू भाइ पनि गयो होइन, भाइको चाहिँ छुट्टी नसकिकन गयो उताबाट रिकल आएर पल्टनबाट। अनि अहिले चाहिँ त्यस्तै हो, अब हल्का फुल्का हुन त जम्मू काश्मीरमा प्राय भइ नै रहन्छ ऊहरू होइन, वारहरू। अनि हाम्रो भाइ त धेरैचोटि जम्मू काश्मीर बसेको नि त, यसपालि जम्मू काश्मीरमा चाहिँ छैन उनीहरूको पल्टन, तर इनकेस परिहाल्नु पर्यो, लडाइँ लागिहाल्यो भने त उनीहरू पनि रेडी बस्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि ऊ चाहिँ गयो, सबै गयो भनौँ न, छुट्टी आउने केटाहरू जति पनि त्यत्तिकै उपर पुगेर आउने क्या। लु छिटो। अब साथीहरू हामी चाहिँ सफारीमा जाँदैछौँ, सफारी गर्दै। अगाडि बस्नु कि पछाडि बस्नु?
अगाडि
ए अगाडि त बस्नु एकदम डेन्जर पो त,
जाने चाहिँ क्या
हिँड न हिँड।
बाटै बाटो
यहाँ केटालाई टेस्ट राइड गरेको, अरू त चढिरहेको छ, म चाहिँ चढेको छुइनँ कि। साँच्चै राम्रो कुदायो भने एउटा किनिदिनु पऱ्यो भनेर चाहिँ। उता हिँड न, उता सिधै हिँड न उता, के भन्छ उयो खाली रोडमा।
कता? त्यही त सिधै हो।
केटोले सिटी हाँक्ने भइसक्यो। एसी अरे यहाँ पनि देखिँदो रहेछ मजाले हामीलाई त। ऐनामा जहिले पनि ऐनामा हेर्ने गर्ने, देब्रेपट्टिको ऐना त छैन त नि, चाहिँदैन।
होइन, चाहिन्छ चाहिन्छ।
पलिहाङमा के गर्दैछ? पलिहाङमालाई ए यहाँ पो हुन्छ है ब्रेक त साँच्ची।
भ्लगमा स्वागत।
भ्लगमा स्वागत छ ट्याक्सी ड्राइभरलाई।
ओ यहाँ आइज, यहाँ आइज, यहाँ मोबाइलमा क्यामेरामा निक्लिन आइज, आइज। ओ मोबाइलमा आइज त। हेलो भन।
भोलि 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 जाँदैछौँ। ल हिँड उपर उता
ल भाउजू गएको
है। अनि यो चाहिँ दमकको रोड होइन साथीहरू। अब म चाहिँ यो दमक गर्मी न गर्मी छ, यो गर्मीलाई म छोडेर जानेवाला छु 2-4 महिना फेरि काठमाडौँतिर। अनि अहिले चाहिँ एकछिन यहाँनिर भाइसँग सफारीमा चढेर हिँड्दै गरेको हावा खानलाई। बिहानदेखि यस्तो गर्मी हुन्छ नि साथीहरू, आमामामा नपुरा गरौँ, मजा हुन्छ हौ अरूले चलाएकोमा कुद्नलाई। तर म पनि चलाउँछु होला जस्तो लाग्छ, सजिलै हुन्छ नि त होइन।
सजिलो।
र यहाँको बाटो चाहिँ यस्तो राम्रो पनि हुन्छ, आमामा
अलिअलि।
बिस्तारै स्लो गर्ने अनि फर्काउनु।
फर्काउ फर्काउ, कटौ कटौ हो। ए ए नानी, त्यसरी कुद्नु हुँदैन नि हौ, बच्चाहरू चाहिँ फेरि कुदिहाल्छ क्या,
यो सिटी यो लचक लचक गर्छ र मजा आउँछ क्या यस्तोमा।
लचकदार हुन्छ नि त यिनीहरूमा, कस्तो राम्रो हुन्छ, सकअप हुन्छ नि त यिनीहरूको। तर बिग्रियो भने कम त महँगो पर्छ फेरि,
यो सानो सिटीले साह्रो दुखाउँछ क्या यस्तो।
सानो त अलिक हुन्छ है झ्याउ।
हुँदैन नै
ला अफरोड सफारी पनि गरिँदैछ, यो चाहिँ एकदमै अफरोड हो, दमकको अफरोड।
उता पोखरी देखाउने माछा
यहाँ माछा पालन हो, छैन अहिले माछामा, रमाइलो हुँदो रहेछ। अब हल्का लगानी सिटीतिर गर्नुपर्ने हुन्छ, किनभने पैसा कमाउनु पर्यो नि त।
कुदाउनु न आन्टी, सजिलो छ त सिटी कुदाउनु।
ओए खै त
यस्तोमै सिक्ने हो क्या तपाईँले, अफरोडमै। पिचमा त कुदिहाल्छ जसले पनि।
अब कसरी कतिकोमा काट्ने भन्ने कुरा चाहिँ अब
त्यही ब्रेकको सिस्टम रे। Is gonna ride guys.
On छ।
अनेछ बिस्तारो स्कुटी जस्तै बिस्तारो। ह्यान्डल चाहिँ ह्यान्डल अलिक डह्रो छ।
यता जाँदो रहेछ क्या भाइ, ह्यान्डल चाहिँ डह्रो कमाउनु पऱ्यो ल।
यता यता अलिक
गाइज मैले पनि कुदाएँ सिटी भन्दाखेरि फेरि यता यता ओइ भाइ यो त गाह्रो हुँदो रहेछ त।
सिधा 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 यता। अलिक डह्रो हुन्छ क्या, कुदाउँदै कुदाउँदै यता चाहिँ पेल्नु न।
ल
सिधा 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 हुन्छ हुन्छ, जान्छ जान्छ। अलिक यता घुमाउनु,
कस्तो भयो?
यता लेफ्ट लेफ्ट
ए लेफ्ट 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 ल लेफ्ट।
लेफ्ट लेफ्ट अझै लेफ्ट। डह्रो हुन्छ क्या ह्यान्डल चाहिँ।
ए ह्यान्डल त खतरा हुँदो रहेछ नि त, कहाँ स्कुटी जस्तो हुन्छ त गाइज, गाह्रो छ नि। ए हातको पावर त चाहिँदो रहेछ मजाले नै।
यता
हो रहेछ, माने मैले आफैले आफैलाई भने।
उहाँले सिकिसक्नु भएको छ। ल
ए ह्यान्डल साथीहरू चाम्रो हुँदो रहेछ ह्यान्डल। ए म त धेरै हात बसाल्नु त तिमीले त मजाले कुदायो त यार।
सुरु सुरुको मैले पनि यसरी नै सिकेको थिएँ, सुरु सुरुमा गाह्रो हुन्छ।
तर हाम्रो चाहिँ के हुन्छ भने ब्रेकहरू बाइक कुदाउनेहरूको चाहिँ ब्रेकहरूमा एकदमै कन्ट्रोल नै हुन्छ कि, नडराउँदा हुन्छ क्या।
यसमा खुट्टा अलिक ढुकिन्छ क्या, खुट्टाले ब्रेक गर्नु त।
होइन बाइक कुदाउनेहरूलाई थाहा हुन्छ,
ए बाइकको त साँच्ची खुट्टा हुन्छ।
तर हातले पनि लाउन मिल्ने होला नि त, छैन यहाँ होइन,
छैन, कुन कुनै माथि हुँदो रहेछ।
ह्यान्ड ब्रेक हुन्छ नि भाइ।
कुन कुनै सिटीमा चाहिँ हेन्ड ब्रेक हुन्छ, यो सिटीमा चाहिँ अलिक छैन। त्यो टर्निङ हान्नु हेर्नु यहाँ यो रोड खाली हो क्या त्यहाँ, अलिक धेरै स्पेस लिनुपर्छ यहाँ।
खै ऊ चाहिँ
लान्न लान्न यो साइडलाई बलिरहेछ, आधी जति लानु बिचमा बिचमा चलाउनु चलाउनु।
गयो, कस्तो गाह्रो यार, कता हिँडेको यो?
यस यो रोड जतापट्टि अलिक ढल्केछ त्यतैपट्टि ढल्किन्छ क्या सिटी।
रहेछ।
यहाँ चाहिँ अब सिधा छ, अलिक सिधै जान्छ यता।
केटीहरू लुङ्गी लाएर कुदाइरहेको हुन्छ यार, हातको इफोर्ट पर्दो रहेछ नि त नि।
ह्यान्ड पावर चाहिन्छ है गाइस यसमा चाहिँ। सिटी सफारी हाम्रो अब के भन्छ, पठाउ छोडे दमकतिरै सिटी कुदाउनुहुन्छ।
म सिटी कुदाउनु सुरु गरेँ साथीहरू भन्नु,
पठाउ लिभ अब। यहाँतिरको चाहिँ भ्यू यस्तै छ,
अब लगभग मेरो यति नै हो भाइ।
हरियाली, घरहरू एकदम राम्रो।
हेर भाइ, अब म यति नै कुदाउँछु होइन,
ल यति भए हाम्रो सिकिसकेको अवस्था।
कुदाएँ नि साथीहरू ल।
विश्राम आजलाई अलिक।
ल अब चाहिँ बिस्तारै।
एकदमै ऊ हुँदो रहेछ क्या, हातको चाहिँ एकदमै चाहिने रहेछ क्या पावर चाहिँ। स्कुटीहरू घुमाएको जस्तो होइन रहेछ नि त नि साथीहरू, गाह्रो हुँदो रहेछ। यसले कसरी सिको सिको क्या, हाम्रोमा सिटी पनि छैन, फिलिली कुदाइदिन्छ है। माने यार मान्छे
यस्तो तारले गर्दा क्या मान्छे मरे यस्तो तार।
यत्तिको पावर अनि यत्तिको चाहिँ हुनुपर्छ जिन्दगीमा। आँट र साहस हो क्या सबैभन्दा ठुलो कुरा चाहिँ साथीहरू। एकछिन कुदाउँदाखेरि त कस्तो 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 भइरहेको थियो होइन। स्लो डाउन गर्ने होइन, खाली रोडमा कुदाउँदै चाहिँ सिकिने रहेछ।
अँ।
अब क्राउडमा त गाह्रै हुन्छ नि त। तर हामी स्कुटर बाइक कुदाउनेहरूको लागि चाहिँ हात अनि खुट्टाहरू एकदमै कन्ट्रोलमै हुन्छ। अनि यति मात्रै रहेछ क्या, त्यो पावर चाहियो क्या हातमा, चाम्रो हुँदो रहेछ क्या यिनीहरूको ह्यान्डल अनि उ गर्न चाहिँ, घुमाउनु यहाँ त्यहाँ काट्न चाहिँ। जस मजै भयो एकछिन भए पनि। बिहानीको शीतल घाम, शीतल उमा बलिलो घाममा भनौँ न, दिउँसो त कम्ता गर्मी हुँदैन अनि यहाँ त 40 डिग्री पुग्छ नि साथीहरू। बाल हुँदै पनि यस्तो बबाल बबाल घरहरू बनिएको छ नि साथीहरू। आमा कुरै नगर्नु, युरोपियन स्टाइलको घरहरू बनिरहेको छ। ल हाम्रो पसल पनि आउनु आँट्यो। अरे चन्दनको टिका त खुन जस्तै पो देखिन्छ त बै। आउनु दिदी भात खानु।
खाना खानु आउनु।
सो गाइस भात खाने बेला भयो हाम्रो चाहिँ। अनि यो पछाडिको ब्याकग्राउन्ड देखेर म चाहिँ काठमाडौँ पुगेको भन्नुहुन्छ होला, म चाहिँ स्टिल धमकमै छु। अनि यहाँ छ हाम्रो लोकल काँक्रो। अनि अब भात खानुपर्ने हुन्छ। गर्मी गर्मी छ होइन साथीहरू, गर्मी भएपछि भात खासै रुच्दैन, तै पनि खानुपर्ने हुन्छ नि त। ल
मिठा सुत्दैन नि त केही गर्मीले।
दही लिएर आउनु पर्यो भनेको बिर्सेर आएछु, अब यत्तिकै खाने हो।
जग्गा
अब
तारिसको मान्छे
पोस्ट।
ए काँक्राकै अचार, काँक्राकै सालाद खानुपर्ने हुन्छ हो।
म लुगा लाग्छ ननिस्केको।
यो लोकल काँक्रा चाहिँ यस्तो हुन्छ, भित्र त्रिभुज आकारको।
चामल लानु दिन्छु। चामल अब त धान पनि सुकाउनु दिन आएन युनिका।
सक्यो तल यहाँ त छ
सक्यो नि त।
उतै खान्छ,
तलै भात पकाएको छ, अब तरकारी रेडी गरिदिएको छु, पकाउँदा खान्छ।
त्यसको कानको डक्टरै छैन।
कहाँ गएछ?
उता म इन्डिया गएको छ अरे हौ।
ए
कागती पचार खाने
ऊ झाँडे
मिठो छ त यो त।
मेरो पनि काठमाडौँमा त्यतिकै थियो यार, कहिले बिग्रिँदैन नि यो, जति राख्दा पनि हुन्छ।
तपाईँ
नानी
ए उतालाई काँक्रा लगाइदिएको अझै काट त नानी।
कहाँ
तल तल पनि छ। अहिले पछि लाँदैन, निहुँ पार काँक्रा राम्रो छ। निहुँ पार लाँदैन।
चौरिन थालेपछि लाँदैन क्या, अनि त्यसैले हामी नै मात्रै खुवाइ मत्तिन्छ।
हिजो त बिहानै दह्रो क्या, आज देखिन्छ क्या मलाई जहिले एकाउन्न हुँदैन।
जहिले एउटा कहाँ हुन्छ त,
दही ल्याउनु भएको भए त ल्याउनुहुन्छ होला भनेर झोल पनि राखेँ।
बिर्सेर
बासी भात
म बिर्सिरहेको छ क्या। त्यहाँ आएर सम्झेको,
किन पानी खोलेर हिँड्छ त्यहाँ
खोइ दादाले खुल्लै राख्नु
उता कता लाने होला नि,
केमा पानी लाग्दै हुन्छ र
त्यही भएर छलङलङ नुहाइदिनु जस्तो नि थापेर
गर्मीमा? आज पनि गयो तेरो बाउ
जहिले नि
वैशाखमा पनि बसेको त छ। छिटो त्यो बोकाहरू ल्याउनु लाउनुपर्छ।
खाए ल गर्ने। ए आउ ऊ त्यहाँ आउँदै होला, ए ऊ त्यहाँ पर। सो साथीहरू अब खाजा खाने बेला भइरहेको छ। हामी चाहिँ, म चाहिँ
म आफ्नो आफ्नो तिन ठाउँ जाने, म त कतारमा जाने।
ए हो र, म चाहिँ चाउमिन खान लागेको, पोर्क चाउमिन।
एक्सिडेन्ट भए पनि त्यत्तिकै स्टेट भनेर
अनि खै ल्याएको,
कालो आउँछ
साह्रो बिजी हुन्छ क्या त्यहाँ त यार।
त्यो बाटो किन छोरा के हो टाइम पास त हुन्छ अनि के अल्छी लाग्यो
दामी।
बाटो
गाडी गएर कति पैसा पाउँछ
बाटो
त्यसो म बिस्तारी बस्ने मान्छेले हुन्छ तर चाहिँदैन त्यही पैसा के गर्छ कुन कलेज बाबा?
पहिलाको।
पहिलाको बाबा त यहाँ।